ललितपुरको नखुमा रहेको सुदेशा स्कुलमा सुदेशा लर्निङ एन्ड फन मेला सम्पन्न भएको छ। मेलामा विद्यार्थी, अभिभावक र शिक्षकहरूको उत्साहजनक सहभागिता रहेको थियो।
मेरो नाम इभा तामाङ हो, म कक्षा 6 मा पढ्छु। सो आज चाहिँ हामीले सुदेशा मेलामा भइरहेको हाम्रो डिजी प्रोजेक्ट सो गरिरहेका छौँ। यो चाहिँ अटोमेटिक बेल सिस्टम हो भने यो चाहिँ RFID attendance system हो। सो स्टार्टिङ चाहिँ हामी अटोमेटिक बेल सिस्टमबाट गर्छौँ। यो चाहिँ अटोमेटिक बेल सिस्टम हो। यसमा चाहिँ एउटा पिरियड चाहिँ 30 सेकेन्ड्सको हुन्छ। यसले चाहिँ आफै बेल बजाउँछ अनि हेर्न सक्नुहुन्छ, यसले भर्खरै आफै बेल बजायो। यसमा चाहिँ हामीले बजर राखेका छौँ, जसले 30 30 सेकेन्ड्समा आफै बेल बजाउँछ। अनि यसले चाहिँ हामीलाई टाइम म्यानेजमेन्ट गर्न र टाइम रेकर्ड गर्न एकदमै धेरै हेल्प गर्छ। सो यता देख्न सक्नुहुन्छ, यता चाहिँ RFID attendance system छ, जसले चाहिँ ढोका आफै खोल्छ। So as you can see here, यो चाहिँ RFID card हो। यसलाई चाहिँ जब हामीले स्क्यान गर्छौँ, यसले ग्रिन बत्ती खोलेर बलाएर आफै ढोका खोल्छ अनि बन्द गर्छ। जब यसमा चाहिँ कुनै पनि नम्बर्स लेखेको हुन्न र रेकर्डेड हुँदैन, कनेक्ट हुँदैन, यसले चाहिँ रातो बत्ती बाल्छ र ढोका खोल्दैन। यसमा चाहिँ हामीले नोड MCU, RFID scanner अनि डिफ्रेन्ट टाइप्स अफ केबल्स र टाइप सी चार्जर युज गरेका छौँ। हामीले दुईवटा बल्ब पनि युज गरेका छौँ अनि यसमा चाहिँ DC motor पनि छ।
नमस्कार, मेरो नाम सिद्धेश कोइराला, म 7 कक्षाबाट आज यहाँ यो प्रोजेक्टको बारेमा भन्न गइरहेको छु। यो प्रोजेक्ट चाहिँ एउटा ग्यास डिटेक्सन हो। यसमा चाहिँ होइन, यो सिलिन्डरहरूको माथि यो सेन्सरहरू छ अनि यहाँ बजर पनि छ, यहाँ LED पनि छ। अनि यिनीहरूले चाहिँ होइन, कुनै पनि ग्यासहरू यहाँ यसको रेन्जमा आयो भने यसले त्यसको बजरमा साउन्ड बजाउँछ। कुनै पनि ग्यास लिक आयो भने यसरी आवाज निकाल्छ। यसको काम चाहिँ होइन, मान्छेहरूलाई बचाउँछ, किनकि ग्यास लिकले जहिले पनि हजारौँ मान्छेहरू वर्षेनीमा मर्छन्। त्यसैले यसले चाहिँ होइन, हजारौँ मान्छेहरूको ज्यान पनि बचाउँछ अनि मान्छेहरूको क्षतिको पनि रोक हुन्छ।
विभिन्न शैक्षिक तथा मनोरञ्जनात्मक गतिविधिहरूको प्रदर्शनी गरिएको मेलामा ICT project, STEM project, सङ्गीत तथा नृत्य, अनुहार रङ्गाई, इन्ट्र्याक्ट सर्भिस प्रोजेक्ट र स्काउट एडभेन्चर एक्टिभिटी लगायतका कार्यक्रमहरू प्रस्तुत गरिएको थियो।
यहाँ तपाईँले विभिन्न स्टलहरू देख्न सक्नुहुन्छ, विशेष गरेर साइन्सको, तपाईँको डिजी स्कुलको अनि गएर लिटरेचर सब्जेक्टहरूको विभिन्न सब्जेक्टहरूको चाहिँ तपाईँले स्टलहरू देख्न सक्नुहुन्छ। विशेष गरेर हाम्रो स्टुडेन्ट्सहरूले चाहिँ डिजीसँग साइन्स र तपाईँको नोबल इन्जिनियरिङ यी तिनवटा चिजलाई जोडेर चाहिँ उहाँहरूले चाहिँ आज प्रेजेन्टेसन गर्दै हुनुहुन्छ। विशेष गरेर आज चाहिँ हामी यहाँ नोबेल इन्जिनियरिङ भन्ने बित्तिकै कुनै पनि स्टुडेन्ट्सले चाहिँ त्यसको चाहिँ प्रब्लम फाइन्ड आउट गर्ने र त्यो प्रब्लमको चाहिँ सोल्युसन के हुनसक्छ भन्ने कुराको चाहिँ एउटा प्रोटोटाइप तयार गर्ने गरेका छन्। विशेष गरेर हामी नोबेलमा चाहिँ नोबेल इन्जिनियरिङ मार्फत लिटरेचर सब्जेक्टहरूमा चाहिँ नोबेल इन्जिनियरिङ मार्फत अध्ययन अध्यापन गरिरहेका छौँ भने साइन्समा हामी प्र्याक्टिकल बेस तपाईँले देख्न सक्नुहुन्छ। साइन्सको विभिन्न स्टलहरू उहाँहरूले किताबमा पढेका कुराहरूलाई चाहिँ व्यवहारमा उतार्नु भएको छ। यहाँ हामी रियाक्सनहरू देख्न सक्नुहुन्छ। साइन्सका विभिन्न थ्योरीहरू एप्लाई गरेर उहाँहरूले चाहिँ केही तपाईँको चाहिँ प्र्याक्टिकल एक्टिभिटिजहरू गरिराख्नु भएको छ। यसले गर्दाखेरि हामी के भन्न सक्छौँ त भन्दाखेरि हामी एक्सपेरिमेन्टल बेस्ड लर्निङमा चाहिँ विश्वास राख्छौँ।
नोबेल इन्जिनियरिङलाई विशेष स्थानमा राखेर हामीले यहाँ यो प्रोजेक्ट परियोजना कार्यहरू तयार पारेका छौँ, जसमा चाहिँ जस्तै कुनै पनि एउटा नोबेल इन्जिनियरिङ भन्ने बित्तिकै कुनै पनि एउटा कथा, साहित्यभित्रको उपन्यास आदिको अध्ययन पश्चात त्यसबाट आउने मुख्य समस्यालाई पहिचान गर्दै त्यो समस्यालाई चाहिँ कसरी समाधान गर्ने भन्ने कुरा चाहिँ विद्यार्थीहरू आफैले विभिन्न आइडिया उपायहरू निकाल्नुहुन्छ र त्यसलाई चाहिँ हामीले आधुनिक प्रविधिसँग जोडेर त्यो समस्याको समाधान खोज्छौँ। जस्तै उदाहरणको लागि यहाँ हामीले जस्तै विभिन्न विद्यार्थीहरूले जस्तै एउटा समूहले नोबेल इन्जिनियरिङमा कदम भन्ने किताबको विश्लेषण गर्नुभएको छ। त्यसमा चाहिँ कदममा चाहिँ के छ त भने राउटे समुदायभित्रको एकजना युवकको कथा छ र त्यहाँभित्र उहाँले राउटे समुदायभित्र के के समस्या छन् भन्ने कुरा उजागर गर्नुभएको छ। त्यसभित्र यस मेलामा चाहिँ विद्यार्थी विशेष गरी राउटे समुदायहरूले बनाउने काष्ठकलाका सामानहरू चाहिँ बजार नपाएको, नबिकेको र आम्दानीमा समस्या भएको कुरालाई उहाँले कस्तो समाधान निकाल्नु भएको छ भने त्यो उहाँहरूलाई परम्परागत रूपमा होइन कि उहाँहरूले परम्परागत रूपमा ठेकी लगायतका काठका सामग्री बनाउनुहुन्थ्यो भने अब चाहिँ त्यो प्लेटहरू अनि सजावटका सामग्रीहरू त्यो बनाएर चाहिँ बनाउनको लागि उहाँले सुझाव दिनुभएको छ नोबेल इन्जिनियरिङ विधिबाट भने। त्यसै गरी उहाँहरूले जुन परम्परागत हात हतियारहरू प्रयोग गरेर काठहरू बनाउनुहुन्थ्यो, रुख काट्नुहुन्थ्यो, त्यसले गर्दाखेरि धेरै समय लाग्ने र त्यो मूल्य बढी पर्ने कुरालाई उहाँले आधुनिक खालका मेसिनहरू उपलब्ध गराउने आइडिया निकाल्नु भएको छ।
हामीले चाहिँ हाम्रो स्कुलमा नोबेल इन्जिनियरिङ प्रोजेक्टमा हामीले काम गरिराख्दाखेरि सुरुमा हामीले खालको तालिमहरू हामीले प्राप्त गरेर हामीले पाएको ज्ञानलाई विद्यार्थीहरूसम्म पुर्याउँदाखेरि विद्यार्थीहरूमा छुट्टै किसिमको हामीले उत्साह, सिकाइप्रतिको प्रेम र सिकाइलाई माया गरेको जस्तो हामीले प्राप्त गऱ्यौँ। त्यसमा चाहिँ हामीले नोबेल इन्जिनियरिङमा काम गर्दाखेरि सुरुमा भाइ बहिनीहरूले बुकहरूलाई राम्ररी एनालाइसिस गरेर पढेको चाहिँ हामीले नपाइराख्दाखेरि नोबेल इन्जिनियरिङलाई हामीले प्रयोग गरेर त्यसबाट भाइ बहिनीहरूलाई हामीले जब पढाउन हामीले सुरु गऱ्यौँ, त्यसपछिबाट भाइ बहिनीहरूमा पढ्ने छुट्टै उत्साह आयो, जसपछि उहाँहरूले चाहिँ किताबहरूलाई बढी गहनतापूर्वक पढ्ने, दोहोऱ्याइ तेहोऱ्याइ पढ्ने र त्यसबाट चाहिँ के के समस्याहरू छन् त त्यो बुकमा, त्यो समस्याहरू उहाँहरूले खोजतलास गर्नुभयो। त्यसपछि उहाँहरूले पाएको समस्यालाई हामीले सर्टेन बुकमा हामीले जुन समस्या पायौँ त्यो समस्याकोमा भएको जुन क्यारेक्टरले चाहिँ समस्या फेस गरिराख्नु भएको छ त्यो समस्यालाई हामीले हाम्रो तर्फबाट कसरी समाधान गर्न सक्छौँ भन्ने कुरामा हामीले उहाँहरूले काम गर्नुभयो र हामीले उहाँहरूलाई चाहिँ सहजकर्ताको रूपमा हामीले उहाँहरूलाई काम गरायौँ। र त्यसपछि उहाँहरूले त्यो प्रब्लमहरूले आइडेन्टिफाई गरिसकेपछि अब त्यो प्रब्लमलाई चाहिँ हामीले कसरी त्यसमा इन्जिनियरिङ बन्न सक्छौँ नोबल र त्यसमा चाहिँ हामीले इन्जिनियरिङ कसरी एड गर्न सकिन्छ नोबेलमा भनेर हामीले त्यसमा काम गरिसकेपछि उहाँहरूले विभिन्न किसिमका मोडलहरू उहाँहरूले तयार गरेर त्यसमा चाहिँ इन्जिनियरिङको पार्टहरू थपेर आज चाहिँ हजुरले हाम्रो स्कुलमा भाइ बहिनीहरूले बनाएको विभिन्न किसिमको मोडलहरू र त्यसमा इन्जिनियरिङ कसरी एड गर्नुपर्छ भन्ने कुरा हजुरहरूले आज प्रत्यक्ष रूपमा नै देख्न सक्नुहुन्छ। र भाइ बहिनीहरूको फेसमा हजुरले यो कार्यक्रम भइराख्दाखेरि छुट्टै किसिमको उत्साह, हामीले कुनै पनि किसिमको हजुरले यस्तो गर्नुहोस् भनेर स्क्रिप्ट दिइराख्नु परिरहेको छैन, उहाँहरूले आफैले काम गरिरहेको प्रोजेक्टमा आफैले नै विश्लेषण गरिराख्नु भएको छ र छुट्टै किसिमको हामीले उहाँहरूमा उत्साह चाहिँ हामीले देखिरहेका छौँ।
मेलामा विद्यार्थीहरूले आफ्ना सृजनात्मक तथा प्राविधिक सिपको प्रदर्शन गरेका थिए। विशेष गरी प्रविधिमा आधारित आइसिटी र स्टिम प्रोजेक्टहरूले आगन्तुकहरूको विशेष ध्यानाकर्षण गरेको थियो।
नमस्ते, मेरो नाम बबिता सिलवाल। मेरो छोरा र छोरी दुवैजना यही सुदेशा स्कुलमा पढ्छन्। अहिले मेरो छोरी चाहिँ 6 क्लासमा पढ्छिन् र छोरा चाहिँ मेरो 2 क्लासमा पढ्छ। सुदेशा मेलाले चाहिँ यहाँ धेरै कुराहरू हामीलाई सिक्ने अनि देख्ने मौकाहरू पनि दिएको छ। यस्तो मेलाहरू चाहिँ पहिला पनि भएको थियो, वर्ष बिराएर हुन्छ। खासमा चाहिँ पोहोर चाहिँ प्यारेन्ट्स डे भएको थियो, अनि त्योभन्दा अगाडि चाहिँ सुदेशा मेला भएको थियो। अहिले योपालि पनि सुदेशा मेला भएको छ। यहाँ चाहिँ डिजी स्कुलहरूले नयाँ नयाँ टेक्नोलोजीहरू लगाएर नयाँ प्रविधिहरू बच्चाहरूलाई एकदम एक्टिभ गराउने अनि पछि गएर पनि उनीहरूले केही गर्न सकुन् भन्ने खालको क्रिएटिभ कुराहरू चाहिँ बच्चाहरूलाई एकदमै राम्रो सिकाइरहेछ। त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ। सुदेशा स्कुल चाहिँ मलाई एकदमै राम्रो लाग्छ। बच्चाहरू अलिकति एक्टिभ छन् स्पोर्ट्सहरूमा, पढाइदेखि लिएर सबै कुराहरू चाहिँ एकदमै राम्रो छ बच्चाहरूको लागि। प्यारेन्ट्सहरूको लागि पनि एकदमै राम्रो छ, किनभने प्यारेन्ट्स र टिचरको चाहिँ नर्मल्ली म वान वान मन्थमा चाहिँ कुराकानी भेट्ने यस्तो प्रोग्रामहरू पनि भइरहेको हुन्छ। यसले गर्दाखेरि चाहिँ आफ्नो बच्चा कस्तो छ भनेर टिचरहरूसँग कुरा गर्ने त्यो एउटा चान्स पनि मिलेको छ। टिचरहरूसँग प्यारेन्ट्सले कुरा गर्ने एउटा वातावरण पनि बनेको छ। यो चाहिँ एकदमै राम्रो लाग्छ। अनि यो सुदेशा मेलाले चाहिँ धेरै कुराहरू सिकाएको छ, देखाएको पनि छ, एकदमै राम्रो लागिरहेछ।
नमस्ते, म सुनिल विष्ट। मेरो बच्चा यो स्कुलमा चाहिँ ग्रेड 9मा पढ्छ। जुन स्कुल चाहिँ मैले चाहिँ ग्रेड 2देखि स्टार्ट गरेको। जस्तै यो ललितपुर एरियामा चाहिँ हाम्रो हिसाबले चाहिँ यो स्कुल चाहिँ अब हाम्रो लागि चाहिँ एकदम सुइटेबल स्कुल। सबै कुरा चाहिँ अब एक्स्ट्रा एक्टिभिटिजहरूदेखि लिएर पढाइ पनि राम्रो छ। टिचरदेखि लिएर यहाँको चाहिँ अब स्टुडेन्टको चाहिँ अब लन्चको लागि क्यान्टिनहरू सबै कुराहरू चाहिँ अब व्यवस्थित रूपमा छ। जस हामीलाई चाहिँ यो स्कुल चाहिँ राम्रो लाग्छ भनौँ न। अरू चाहिँ प्यारेन्ट्सहरूलाई पनि सकेसम्म यो स्कुलमा चाहिँ अब आफ्नो स्टुडेन्टहरू बच्चाहरू चाहिँ यो स्कुलमा चाहिँ अब पढाउनु भयो भने चाहिँ हजुरहरूलाई पछिसम्म राम्रो हुन्छ भन्ने कुरा म हजुरलाई चाहिँ भन्न चाहन्छु।
यो आज यो मेला जुन लागिरहेको छ, यो मेलाले तपाईँहरूको नानी बाबुहरूमा पार्ने प्रभाव कस्तो हुन्छ?
हजुर, उहाँहरूलाई चाहिँ एउटा एक किसिमले चाहिँ यो एक्स्ट्रा एक्टिभिटी जस्तो हो, जुन जहिले पनि अब क्लासभित्र मात्रै अब बुक मात्रै पढ्नुभन्दा पनि यस्तो चाहिँ अब प्यारेन्ट्सहरूमा अरूहरूसँग चाहिँ यसै इन्भल्भ भएर चाहिँ प्रत्यक्ष रूपमा आफूले गरेको कुराहरू चाहिँ अब देखाउनु पायो भने एक किसिमले खुसी भइरहनु भएको छ उहाँहरू पनि, होइन। त्यसले गर्दा चाहिँ प्यारेन्ट्स लगायत बच्चाहरू पनि छुट्टै अब इन्भाइरोमेन्ट भइरहेछ नि त, त्यसले गर्दा चाहिँ रमाइलो लागिरहेछ।
हेलो एभ्रिबडी, सो मेरो नाम चाहिँ आर्य मानन्धर। म चाहिँ आज सम्भाव्य ग्रुपबाट हाम्रो स्टलको लागि आएको छु। अनि अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ हाम्रो फ्यु चिट्सहरू छ। यसको बेसिसमा चाहिँ हामीले कुनै एउटा अप्सन लिनुपर्ने हुन्छ। त्यसको बेसिसमा चाहिँ हामीसँग यता सबै क्वेसनेयरहरू छ, जो बेसिकली दुईजनाको बिचमा ऱ्यापिड फायर जस्तो गराउँछौँ। अनि कतिवटा राइट आन्सर भन्नुहुन्छ, 30 सेकेन्ड्सभित्र चाहिँ कतिवटा क्वेसन्स कभर गर्नुहुन्छ, कति अवेर रहेछ डिजिटल वर्ल्डको बारेमा भनेर मात्र हो हाम्रो गेम चाहिँ बेसिकली। अनि थोरै अवेरनेस पनि फैलाउँछौँ।
नमस्ते, मेरो नाम चाहिँ खुसी थापा। म चाहिँ विगत 6-7 महिनादेखि चाहिँ सुदेशामा एज अ एससिएल फेसिलिटेटर काम गरिरहेको छु। सो हामीले चाहिँ आज सम्भाव्यबाट चाहिँ यो एक्टिभिटिजहरू लिएर आएको छौँ। यो चाहिँ हाम्रो फिलिङ्स जार भनेर छ। यहाँ चाहिँ कामनेस भयो, अनि त्यसपछि ह्याप्पी, स्याड र एङ्ग्री भनेर चाहिँ कलर कोडेड इमोसन्सहरू राखेको छ। सो पार्टिसिपेन्ट्सहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ आफूलाई कस्तो फिल भइरहेको छ भन्ने कुराहरू चाहिँ यहाँबाट, जस्तै एङ्ग्री फिल भइरहेको छ भने रातो यता हाल्नुहुन्छ, स्याड फिल भइरहेको छ भने निलो चिट यता हाल्नुहुन्छ, अनि कामनेस फिल भइरहेको छ भने हरियो यता हाल्नुहुन्छ र ह्याप्पी फिल भइरहेको छ भने चाहिँ येल्लो चाहिँ यता हाल्नुहुन्छ। सो यो चाहिँ हाम्रो फिलिङ्स जार भयो। यसमा चाहिँ सर्टमा इमोसन्स चेक इन जस्तो मात्र हो। त्यसपछि यता चाहिँ हाम्रो सर्कल अफ सेफ्टी भनेर छ। सर्कल अफ सेफ्टीमा चाहिँ हामीले सेफ प्र्याक्टिसेस र अनसेफ प्र्याक्टिसेसहरू छुट्याउने गरेको छौँ। सो इनसाइड the circle चाहिँ हामी सेफ प्र्याक्टिसेस राख्छौँ, आउटसाइड the circle चाहिँ हामी अनसेफ प्र्याक्टिसेस राख्छौँ। यो चाहिँ सर रिफ्लेक्सन र अवेरनेसको लागि मात्र हो।
मेलाको मुख्य आकर्षणमा गेम जोन, खाद्य स्टलहरू र विभिन्न सांस्कृतिक कार्यक्रमहरू रहेका थिए। विद्यार्थीहरूले प्रस्तुत गरेका नृत्य र सङ्गीत कार्यक्रमले मेलामा थप रौनक थपेको थियो।
अहिले हाम्रो 2082 को सुदेशा मेला भइराखेको छ। सुदेशा मेला चाहिँ हामीले एभ्री इयर कन्डक्ट गर्छौँ र यो सुदेशा मेलालाई चाहिँ हामीले सुदेशा लर्निङ एन्ड फन मेला भनेर कनेक्ट गर्छौँ। सुदेशा स्कुलमा चाहिँ हामीले जति पनि एक्टिभिटिजहरू गर्छौँ, नानी बाबुहरूको लर्निङसँग चाहिँ हामीले कनेक्ट गरिराखेका हुन्छौँ। सो लर्निङ चाहिँ फन हुनुपर्छ भन्ने चाहिँ सुदेशा स्कुलको मेन मोटो हो। हामीले लर्निङलाई चाहिँ एकदम स्ट्रेस भयो भनिराख्दा चाहिँ जब हामीले एक्टिभिटिजसँग कनेक्ट गर्छौँ, रियल लाइफसँग कनेक्ट गर्छौँ र त्यो लर्निङसँग चाहिँ हामी कनेक्सनमा बस्यौँ भने चाहिँ त्यो लर्निङ चाहिँ स्ट्रेसफुल भन्दा पनि फन हुन्छ। र यसमा चाहिँ हामीले ह्यान्ड्स अन एक्टिभिटिजहरूलाई चाहिँ एकदमै कनेक्ट गरिरहेको हुन्छौँ। र सुदेशा स्कुलमा हामीले लर्निङको लागि चाहिँ एउटा होलिस्टिक अप्रोचबाट काम गरिराखेका हुन्छौँ। र आज यो मेलामा चाहिँ हामीले टेक्नोलोजी र नोभल इन्जिनियरिङ दुईवटा कुरालाई चाहिँ मेजर फोकस गरिराखेका छौँ र मेला भएको कारणले गर्दा games, food stall, music and डान्सका पार्टहरू छँदैछन्। र आजको हाम्रो यो प्रोजेक्ट एक्जिबिसनमा चाहिँ हाम्रो डिजी करिकुलम, डिजी स्कुलको करिकुलम लागिराखेको छ, जसमा चाहिँ नानी बाबुहरूले अहिलेको टेक्नोलोजीहरू कसरी चलिराखेको छ, कस्तो हुन्छ र फ्युचर टेक्नोलोजी कस्तो हुन्छ भन्ने कुराहरूमा चाहिँ त्यो करिकुलमसँग कनेक्ट भएर उहाँहरूले सिकिराख्नु भएको छ भन्दाखेरि यो नोभल इन्जिनियरिङको थ्रुबाट चाहिँ नोभल स्टोरिजहरू हाम्रो लाइफ हो, हाम्रो जिन्दगी हो र त्यसमा भएको सिचुएसनहरूलाई चाहिँ उहाँले क्यारेक्टरलाई इम्पथाइज गर्ने, सिचुएसनलाई इम्पथाइज गरेर चाहिँ त्यो टेक्नोलोजीको थ्रुबाट कसरी लाइफलाई इजी बनाउन सकिन्छ भन्ने कुराहरूको आज मेन प्रोजेक्ट एक्जिबिसनहरू भइराखेको छ। र अहिले हामीले वर्ल्डमा मेन्टल हेल्थको कुराहरू धेरै सुनिन्छ र त्यो मेन्टल हेल्थ सायद मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीले आफू र अरूलाई बिर्सिँदै हामी यो मिडियाहरूमा, इन्फर्मेसनहरूमा चाहिँ कनेक्ट भइराख्दा चाहिँ मोर इन्फर्मेसन कन्ज्युमको कारणले गर्दा हामीलाई चाहिँ थुप्रै अरू प्रब्लम्सहरू क्रिएट भइराखेको र मेन्टल हेल्थको कुराहरू अहिले सोसियल इमोसनलको प्रब्लम्सहरूको जल्दो बल्दो कुरा गरिरहेको हाम्रो बालबालिकाहरूले चाहिँ टेक्नोलोजीलाई चाहिँ कसरी अप्रोप्रिएटली युज गर्ने र एउटा इम्पथाइज अरूसँग चाहिँ हामी इम्पथाइज कसरी गर्ने, अरूलाई कसरी सल्भ गर्ने, हेल्प गर्ने भन्ने कुराहरूमा चाहिँ आज उहाँहरूले यो एक्जिबिट गरिराख्नु भएको छ। र यहाँसम्म आउँदा बालबालिकाहरूले, टिचरहरूले चाहिँ यो एउटा कोरमा चाहिँ हामीले कोर भ्यालुज, ह्युमन भ्यालुसँग कसरी कनेक्ट गर्ने भन्ने कुराहरूमा थ्रु आउट the यो नोभल सिकाइमा चाहिँ उहाँहरूले कनेक्सन गरेर कामहरू गरिराख्नु भएको छ र त्यसको फलस्वरूप आज यहाँ नानी बाबुहरूले एक्जिबिट गरिराख्नु भएको छ। र यसरी हामीले लर्निङलाई चाहिँ एउटा डिफ्रेन्ट वेमा यहाँ प्रेजेन्ट गरिराखेका छौँ र जुन नानी बाबुहरू, पेरेन्ट्सहरूले चाहिँ एकदमै इन्जोय गरिराख्नु भएको छ।
यस्ता मेलाहरूले विद्यार्थीहरूको सृजनात्मकता विकास गर्नुका साथै उनीहरूलाई सामाजिक सिप र आत्मविश्वास बढाउन मद्दत गर्ने गर्दछन्।
स्कुलले आगामी दिनमा पनि यस्ता शैक्षिक कार्यक्रमहरू नियमित रूपमा सञ्चालन गर्ने योजना बनाएको छ।